प्रयास मिडिया। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समयमा यहाँले जुन एउटा इस्यु उठाउनुभयो, जुन एउटा अभियन्ताको रूपमा यहाँ लागि पर्नुभयो, ज्योतिष को रूपमा अर्जुन छेत्रि जुन सामाजिक चर्चामा आउनुभएको थियो, अब यो विषयमा हामी कुराकानी गरौँ।
कस्तो थियो भने प्रेमजी, हामीले विशेष गरेर ज्योतिष क्षेत्रमाथि भइरहेका प्रहार, पूर्वीय दर्शनमाथि भइरहेका प्रहारमा निरन्तर बोलिरहेका हुन्छौँ। तर अहिले कस्तो भयो भने अर्जुनजी मार्फत जे कुराहरू आए ती कुरा शास्त्र सम्मत थिएनन्। पहिलो आधारभूत कुरा भनेको के हो भने ज्योतिष र ज्योतिषी फरक चिज हो। ज्योतिष भनेको विषय हो र ज्योतिषी भनेको व्यक्ति हो, दर्शन र दार्शनिक भने जस्तै। त्यसकारण पहिलो विषयबाट नै उहाँ चाहिँ चुक्नुभयो। त्यस पछाडि म पोखरामा रहँदै गर्दा मैले उहाँबाट यो भाइरल हुनभन्दा पहिला ज्योतिष अर्जुन छेत्रि जो आफूलाई बताउनुहुन्छ उहाँ भाइरल हुनभन्दा पहिल्यै पनि मैले अर्जुनजीलाई तपाईँ ज्योतिष जति थोरै धेरै अध्ययन गर्नुहोस्, तपाईँ चाहिँ ज्योतिषी हो, ज्योतिष होइन भनेर मैले पहिल्यै भनेको थिएँ। हिजो पत्रकार सम्मेलनमा पनि मैले त्यो कुरा उठाएको छु। त्यस पछाडि उहाँले पछाडि भाइरल हुँदै गर्दा जे जे भविष्यवाणी गर्नुभयो ती शास्त्रसङ्गत थिएनन्। त्यो नभइसके पछाडि यो चाहिँ शास्त्रमाथि धावा बोलियो, निर्मम प्रहार गरियो र यो प्रहार सहेर बस्न म सकिनँ। नसकिसके पछाडि तपाईँ जस्तै अन्य युट्युबर साथीहरूले हाम्रै पनि परेको छ भन्नुभयो म भिडियो क्लिप्स, त्यो क्लिपहरू सबै मैले पढेँ। म तपाईँलाई भन्न चाहन्छु, मैले राति 2-3 बजीसम्म त्यो सबै एक लगातार सुनेर भएन, त्यसको ज्योतिषी यथार्थ पनि खोज्न पर्यो। मैले राति 2-3 बजीसम्म सुने। सुन्दाखेरि जति सुन्छु उति तपाईँको चाहिँ मनमा तपाईँको चाहिँ आगो जल्छ। शास्त्र बेगर छँदै छैन, एउटा कुरा पनि छैन कि अब धेर म त्यो अब आरोप त्यतिमाथि लगाउन चाहन्न, तर अब उहाँले पुष्टि गर्न नसकेपछि त उहाँ ज्योतिषी नै होइन भन्ने कुरा पुष्टि भयो। त्यसकारण त्यो भइसके पछाडि मैले चाहिँ यो कुराको खण्डन गर्नुपर्छ भनेर तपाईँहरूले बनाएका भिडियो क्लिपलाई मैले काटेँ। जहाँ जहाँ त्यो तपाईँको चाहिँ शास्त्र बेगर बोल्नुभएको छ ती कुराहरूलाई उठाइसके पछाडि मैले मेरो भनाइ राखेर जुन युट्युबमा मैले लालीगुराँस टेली मार्फत पठाएँ, त्यो पठाइसकेपछि काठमाडौँका गुरुहरूलाई पनि केही मनमा चिसो पस्यो।
हजुर,
मैले त्यसमा भनेको छु ज्योतिषीय सङ्घ संस्थाको शाब्दिक अर्थ के त? ज्योतिष शास्त्रमाथि प्रहार हुँदै गर्दा पनि बोल्न सकिन्न भने कहिले बोल्ने भनिसकेपछि मैले सबै विश्व हिन्दू महासङ्घ, ज्योतिष नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घका गुरुहरूलाई मैले भनिसके पछाडि उहाँहरू त पूर्ण रूपमा सकारात्मक, तर त्यो परिस्थिति सिर्जना भएको थिएन। म काठमाडौँ आएर सबैलाई फोन गरेर व्यक्तिगत रूपमा फोन गरिसके पछाडि मलाई सबै गुरुहरूले साथ दिनुभयो र साथ दिइसके पछाडि केही केही गुरुहरू त केही केही कुरामा तर्कनु भएको थियो, व्यक्तिको बारेमा ओहो भन्नुभएको थियो, म त प्रशासनमै जानुपर्छ भन्ने सम्मका कुराहरू लिएर आएको थिएँ। अब प्रशासनमा किन जाने? दुईवटा कुरा थियो। एउटा भनेको शास्त्र बेगर बोलियो, शास्त्रगत प्रमाणित गर्न सक्नुहुन्न। अर्को कुरा $1 लाख केस, अहिले त्यो कुरा पनि क्लियर गराउँला। अर्को कुरा भनेको सिनामङ्गल एरियामा दुर्घटनाको विषय,
एकदम। भनेपछि यो ज्योतिषी क्षेत्रकै उहाँले चाहिँ बदनाम गर्नुभयो।
एकदमै तपाईँको चाहिँ ज्योतिष शास्त्रको बदनाम गर्नुभयो। र अब कस्तो आइसकेको छ भने अब राम्रा कुरा भनियो भने पनि शास्त्रसङ्गत अब तपाईँको चाहिँ अब युट्युबमा हिजैको प्रेस मिटमा हेर्नुहोस्, कतिपय कुरामा मलाई लाग्छ जुन व्यक्तिले गुरु शिवराजले त्यो विषयमा उठाउनु भएको थियो सामान्य कुराकानी यो अर्जुन छेत्रीको बारेमा, र मैले उठाएको थिएँ, त्यहाँ जो जसले कमेन्ट गर्नुभएको छ नि तिनै नामबाट तपाईँको चाहिँ हिजोकोमा पनि अर्जुनजी ठिक हो भनेर समेत कमेन्ट आएको छ। हुन त यो दुनियाँ नै यस्तै छ, राम्रो नराम्रो हुन्छ नै, तर अन्यत्र नराम्रो होइन अर्जुनजी, म मान्छु, बोल्न प्रखर वक्ता हुनुहुन्छ, बोल्नु भएको छ, त्यो क्यामेरा अगाडि सुई कि सुई बोल्न सक्नु पनि त्यो क्षमता हो, तर शास्त्रसङ्गत भएन, हाम्रो आपत्ति त्यहाँनिर हो। अब अर्जुनजीसँग मेरो दोहोरो संवाद हुँदै गर्दा उहाँलाई मैले त पोखराइबाट सम्झाउन खोज्दा उहाँका व्यक्तिहरूले मलाई बोल्न दिएनन्। मैले प्रष्टै रूपमा तपाईँसँग म फेस गर्न आउँदैछु, बहस गर्न तयार छु भन्दै गर्दा दिएनन्। तर हिजोको विज्ञप्ति प्लस तपाईँको चाहिँ एउटा पोखराको मेरो साथी टिभीले म जिल्ला प्रहरी कार्यालय कास्की मार्फत गएको थिएँ, डिएसपी रविन्द्र सरसँग कुरा गरिसकेपछि तपाईँ काठमाडौँ जानुहोस् भनेर म उत्तम एसएसपी उत्तम प्रसाद सुवेदीसँग मैले कुराकानी समेत गरेपछि अब उहाँ मेरो साथी टिममा मुद्दा दायर हुँदै भनेपछि उहाँ बल्ल डराउनु भयो। सायद मलाई उहाँको साथीले फोन गर्नुभएको थियो, उहाँले चाहिँ मेरो विषयमा खोज्दै हुनुहुन्थ्यो, तर मैले विषय क्लियर गरिदिइसकेपछि उहाँ पोजिटिभ हुनुभयो र मसँग माफ माग्नु भएको थियो। मसँग होइन, संस्थागत रूप व्यक्ति हो म पनि, संस्थागत रूपमा तपाईँ क्लियर भइदिनुपर्छ भनिसके पछाडि बल्ल संस्थामा आएर उहाँले गरिदिनु जे कुरा गर्नुभयो भन्नुभएको थियो, अभिव्यक्तिहरू थिए, भविष्यवाणीहरू थिए, ती गलत थिए। किनभने पुष्टि गर्न नसकेपछि त सकिहाल्यो नि, ट्राफिकले तपाईँलाई पक्राउनु भयो, तपाईँको सवारी चालक अनुमति पत्र छैन, तपाईँ त जरिमानामा पर्नुभयो। भनेको मतलब हिजो अस्ति चलाएका ऊहरू तपाईँले इलिगल चलाइराख्नु भएको थियो, नेपाल सरकारको नियम विरुद्ध, यातायातको नियम विरुद्ध चलाउनु भएको थियो, ज्योतिष शास्त्रको नियम विरुद्ध चलाउनु भएको थियो। अब बुझ्ने के कति भन्ने कुरा त जनताले हो, आम सर्वसाधारणले हो। ज्योतिष शास्त्र बेगर बोल्दै हुनुहुन्छ, अब बोल्नुहुन्न। उहाँले भनेअनुसार हात जोडेर मैले चाहिँ गल्ती बोलेँ भनिसकेपछि अर्को कुरा के छ भने उहाँले अन्तिममा आफूले भनेका भविष्यवाणीहरूलाई पुष्टि गर्न नसकिसके पछाडि ध्यानतर्फ मोड्नु भएको छ। तपाईँले हेर्नुहोस् भिडियो क्लिप, उहाँले चाहिँ म बोलेको होइन, मैले ध्यानले पनि धेरै काम गर्न सकिन्छ, फेस रिडिङलाई नासाले तपाईँको चाहिँ पताएको छ भन्नुभयो, तर आधिकारिक रूपमा त जे यथार्थ आउनुपर्ने त्यो आएन। कतिपय कुरामा मैले त्यति पनि नखोजिकन मैले त यो केसलाई क्लियर गरेर शास्त्रमाथि भइरहेको प्रहारलाई रोकेर उहाँलाई पनि ससम्मान तपाईँको चाहिँ पठाइदिने र आगामी दिनमा चाहिँ आम सर्वसाधारणले जे बुझ्नुहुन्छ बुझ्नुहुन्छ भनेको थिएँ। तर त त्यहाँ पनि अलिक कुरा आएर उहाँले अलिक विषयान्तर गरिसके पछाडि कतिपय कुरामा मैले त्यो कुरालाई क्लियर पनि गर्न चाहेको छु र मैले धेरै साथीहरूसँग भनेको थिएँ बहस गर्न तयार छु भनेर। उहाँले त बहस गर्ने सिचुएसन पनि भएन। अनि उहाँ अब त्यत्रो मिडियाको अगाडि, गुरुहरूको अगाडि भएर आफूले भनेको कुरामा शास्त्रगत दम नभइसके पछाडि उहाँले विषयान्तर गर्नु स्वाभाविक पनि हो। अब त अरू कुराहरू त तपाईँले खोज्नुहोस्, उहाँले पाएका अवार्ड, त्यस पछाडि गएर उहाँले पढेको विषय होइन, अहिलेसम्म किन बोल्न सक्नु भएन? फेरि हिजै मात्र पनि भूकम्प गयो, फेरि यदि यो भूकम्प जानभन्दा अगाडि तपाईँको चाहिँ यो प्रेस मिट हुँदैन थियो भने तपाईँको चाहिँ मैले भनेको भूकम्प गयो भनिदिनुहुन्थ्यो। किनभने भूकम्प गएको चाहिँ सिनामङ्गलमा मात्र होइन, फेरि भूकम्प त्यस्तो ल भनेको पर्छ भन्ने कुरामा कतिपय कुरामा यदि कसैले भन्नुहुन्छ, प्रश्न उठाउनुहुन्छ भने अब अर्को भूकम्प कहिले आउँछ र ठुलै आउँछ भने हामी काठमाडौँ छोडेर जानु पऱ्यो, केन्द्रित कहाँ आउने हो? त्यो भएर यो शास्त्रगत थुक नभएका कुराहरू बोल्न अब पाइँदैन होइन। केही केही कुराहरूमा थोरै धेरै जसले नै अध्ययन गर्छ प्रेमजी, त्यो अनुसार बोल्न पाइन्छ।
यो शास्त्रगत रूपमा जुन भविष्यवाणी गरिएका कुराहरू कतिसम्म सत्य हुने अथवा आम सर्वसाधारणले अब यसलाई कसरी बुझ्ने, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
पहिलो कुरा त ज्योतिषशास्त्र एकदम टोटल्ली तपाईँले बुझ्नुहोस् विज्ञान हो।
हजुर,
कतिसम्म विज्ञान हो भन्नुहुन्छ भने पुराना पर्वतको पाङका गुरुहरूलाई गएर सोध्नुहोस्, हेरेपछि चिनामा सबै भनिदिनुहुन्थ्यो। अहिले त यस्तो यस्तो हुन्छ भन्छन् म लगायतका गुरुहरू, तर पाङका गुरुहरूले धेरै कुरा भन्नुहुन्थ्यो। उहाँहरूको तपस्या थियो, त्यो शास्त्रप्रतिको तपाईँको चाहिँ लगाव थियो, त्यो बेलाको जस्तो पढाइ थियो र बल्ल भन्नुहुन्थ्यो। सत्ययुगमा ऋषिमुनिहरूले त्यो ग्रहको गति पृथ्वीमै बसेको भन्न पऱ्यो नि त तपस्या गर्दा, तर ग्रहको गति लेख्नुभएको छ पात्रोमा हेर्नुहोस्, त्यो ग्रहको गतिको आधारमा तिथिहरू निर्धारण हुन्छन्, बुझ्नुभयो नि। अब तपाईँको चाहिँ ग्रहण, चन्द्रग्रहणको बारेमा, ती सबै ग्रहणको बारेमा लेख्ने भनेको ग्रहको गतिको आधारमा हो। अब ती ग्रहणहरूलाई भन्न सक्ने अहिलेको नासाले भनेको होइन, नासाले त देखाउँछ नि, तर त्योभन्दा पहिला हाम्रो पात्रोमा थियो र यो कहिलेबाट थियो भन्ने नै छैन, अब पुरानो परापूर्वकालदेखि थियो। त्यस्तो शास्त्रलाई ल्याएर हचुवामा भनिदिने जुन प्रवृत्ति आयो, अब ज्योतिष शास्त्र पत्याउने कि नपत्याउने भन्ने विषयमा त आफ्नो क्षमताको कुरा, जो जसले तपाईँले दर्शकबिन तपाईँहरूले हेर्नुहोस्, विश्वको हरेक ठाउँमा ज्योतिष छ, शास्त्र छ। र अहिले अन्य कुरा त के, पूर्वीय दर्शनको यो एउटा हाँगो, वेदको एउटा आँखा, र अर्को कुरा पूर्वीय जुन दर्शन छ, यो दर्शनबाट चाहिँ पश्चिमाहरूले तपाईँको प्रगति गरेको कुरा त पश्चिमा विद्वानहरू जो वैज्ञानिक भएर कहलाएर गए, हाम्रो उपलब्धि हामीले जे गऱ्यौँ पूर्वीय दर्शनको then हो भनेर गएका कुराहरू त मिडिया सामु तपाईँले निकाल्नै पर्छ, निक्लिरहेको छ। त्यो भएको हुनाले ज्योतिष विज्ञान हो, पताउनुहोस्, तर विश्वसनीय ज्योतिषीको आधारमा र ग्रहदशाको आधारमा बोल्नेलाई मान्नुहोस्। अब कसैले के भनेको छ, कसैले के भनेको छ, हचुवामा नचाहिने भविष्यवाणी, त्यसमा पनि प्रेमजी म तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। म बोल्न पऱ्यो त यी चिट लिएर आउँछु प्रसङ्ग, अब त नन स्टप तपाईँको निर्मला पन्त, बमजनको विषय, हरेक विषयमा बोल्न सकिँदैन।
यो ज्योतिष शास्त्रमा भविष्यवाणी भन्ने चिज चाहिँ छ कि छैन त? भनेपछि ज्योतिष शास्त्रले भविष्यवाणी गर्न पाउँछ कि पाउँदैन?
भविष्यवाणी होइन, शास्त्र नै भविष्यवाणीको शास्त्र हो। र यसलाई म अझै पनि यो सिचुएसनमा म कसरी बताउँछु भने भूत, वर्तमान र भविष्य भन्ने जुन चलन छ, भूततर्फ पनि कम भइसकेको छ, ज्योतिषशास्त्र अध्ययनको कमी छ, भूतमा के भयो मिल्दै मिल्दैन, तर भविष्य यस्तो हुन्छ भनिदिने चलन आयो। अर्को कुरा वर्तमानका कुरा त हुँदै भयो र भविष्यवाणीको शास्त्र नै हो। तर अबको सिचुएसन अथवा मेरो बुझाइमा के हो भने शास्त्रमा ज्योतिषशास्त्र मार्ग निर्देशन गर्ने शास्त्र हो। तपाईँलाई अब सङ्कटाको दशा चल्दैछ, राहु खराब छ, राहु मङ्गल छ, मृत्युस्थानमा छ, चोटपटक लाग्छ भने अबको तपाईँको बाटो खराब छ है, त्यसकारण तपाईँले अब सतर्कतापूर्वक हिँड्नुपर्छ, गरेका काममा बाधा आउन सक्छ, एक्स्ट्रा मेहनत गर्नुपर्छ, शास्त्रले भनेअनुसार ग्रह शान्ति गर्नुपर्छ र तपाईँको शरीरको नेगेटिभ इनर्जी घटाउन, सङ्कटाको मालिक राहुको दशा चल्दै गर्दा शरीरमा नेगेटिभ इनर्जी बढ्छ, त्यो नेगेटिभ इनर्जीलाई घटाउनको लागि चाहिँ तपाईँ सात्विक भोजन गर्नुहोस्, योग ध्यान गर्नुहोस् भनेर त्यसले मार्गनिर्देशन गर्नुपर्नेमा यहाँ त के भयो, मैले भनेको गीता अगाडि राख्यो, कसम खायो, यो प्रवृत्तिले गर्दाखेरि म यो ठाउँसम्म तपाईँसम्म आउने अवसर प्रदान त अर्जुनजीले गर्नुभयो, यो मानेमा त म धन्यवाद दिन्छु, तर शास्त्रमाथि बोल्नु यो प्रहार गर्नु हुँदैन थियो।
भनेपछि ज्योतिषीहरूले चाहिँ जुन कुनै घटनाको विषयमा भविष्यवाणी गर्छ भने त्यो चाहिँ गलतै हो।
पहिलो कुरा त त्यो लेभलको भविष्यवाणी पनि हुन्थ्यो प्रेमजी, फेरि सत्ययुगमा हुन्थ्यो। त्यो युगमा के थियो, ऋषिमुनिहरूको त्यत्रो तपस्या थियो, तपाईँको चाहिँ लामो समयसम्म तपस्या गरिसकेपछि लेखेका कुरामा भविष्यवाणी हुन्थ्यो, भविष्यको बारेमा भन्न पाइन्थ्यो। र विगतमा हाम्रा पाङ्का गुरुहरूले पनि भन्नुभयो, अग्रज गुरुहरूले पनि त्यस्ता गुरुहरू हुनुहुन्छ, दाँत हेरेर मृत्यु भनिदिने होइन, एकचोटि भनेका कुरा फरक नजाने हुन्थ्यो, तर अध्ययन कति गरेर आउनुभयो र भन्दै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर अहिलेको सिचुएसनमा हेर्ने हो भने ती एक एक्स्ट्रा घटनाको बारेमा जुन बोल्नुभएको छ त्यसरी भन्न मिल्दैन।
केही ज्योतिषी गुरुहरूले भन्नुहुन्छ जुन दिनको ग्रह गोचर र अवस्था हेरेर चाहिँ केही नराम्रो हुँदैछ भन्ने चाहिँ हामीलाई सङ्केत हुन्छ भन्नुहुन्छ, यो कुरा चाहिँ के हो त?
होइन। सङ्केत सकारात्मक ऊर्जा भएको व्यक्तिले सङ्केत पाउँछ, सपनाको फल म पनि पाउँछु होइन।
हजुर
तपाईँले पनि सपनामा रिजल्ट आउँदैछ भने नदी तरेको देख्नुभयो, उकालो हिँडेको देख्नु भने पास हुनुहुन्छ, पास हुन्छु भन्ने त्यो सङ्केत हो, त्यो सङ्केत आउँछ। तर यहाँनिर त कसैले सङ्केत अग्रज गुरुहरूले सङ्केतै नपाउने भन्ने कुरा हुँदैन, भाइब्रेसन आउँछ। तर के हो भने अर्जुनजीको विषयमा जुन कुरा उठिएको छ, उहाँले बोलेको कुरामा त्यस्तो सङ्केत सिनामङ्गल एरियामा मात्र आउने होइन ग्रहको एनर्जी, बुझ्नु भने।
हजुर
अनि यो पञ्चमहाभूत तत्त्वले बनेको शरीरमा एनर्जी आयो भने आयो भन्न पाइयो प्रेमजी। जस्तो तपाईँले पनि, तपाईँ ज्योतिष क्षेत्रमा त हुनुहुन्न, तर मैले चाहिँ हिजो राति चाहिँ पृथ्वी कम्पन भएको देखेँ, कतै भूकम्प आउँछ कि भनेर स्टाटस लेख्न पाउनुभयो। तर अगाडि म पनि ज्योतिषी भएँ, म भएँ, अब हिजो देखेँ अब भनिदिन्छु भनेर तपाईँले ज्योतिषी र ज्योतिषशास्त्रको ट्याग लाउनु पाइएन।
हजुर। यस्तो कतिपय ज्योतिषीहरूले चाहिँ तपाईँको ग्रह बिग्रेको छ, यति लाख खर्च गर्नुपर्छ, यो शान्ति गर्नुपर्छ भनेर पनि केही सर्वसाधारणलाई चाहिँ दुःख दिएको पनि केही घटना पनि हामीले सुनेका छौँ, यसलाई कसरी प्रश्न गर्नु?
पहिलो कुरा त तपाईँले बुझ्नुहोस्, हरेक क्षेत्रमा विकृति छन्, बुझ्नु भने। यसलाई तपाईँले कसरी बुझ्नुहोस् भने विकृति छन् र यो आम सर्वसाधारणले पनि बुझ्नु जरुरी छ कि ग्रह शान्ति गर्दा दक्षिणा लाग्ला, त्यो सामान्य विषय हो होइन, 8-10 हजारै लाग्ला 2-4 जना पण्डित राखेर गर्दा।
लाग्ला।
तर लाखौँ लाख लाएर चाहिँ यज्ञ गर्न पर्ने नेपालका गुरुहरूमा त्यो छैन। जस्तो इन्डियातिर भयो भने धनाढ्य व्यक्तिहरूले चाहिँ मेरो नाममा पाठ गरिदियो भनेर लाखौँ चाहिँ डोनेसन गरेर हिँड्छन्, त्यो नेपालको सिचुएसनमा छैन। यदि कुनै व्यक्तिले लाख माग्नुको अर्थ के हो त नि, के के जब गर्ने हो, आफू बसेर गर्नुहोस् होइन, अनि शास्त्रसम्म छ कि छैन अग्रज आचार्य गुरुहरूलाई सोध्नुहोस्, मलाई यो गुरुले यो भन्नुभयो, यो के आधारमा गरिदिँदैछ भनेर खोज्ने हो, थोरै 5 मिनट लगाएर खोज्ने हो, गुरुहरूसँग सम्पर्क गर्ने हो, पात्रो पात्रोमा तपाईँको चाहिँ आचार्य गुरुहरूको नम्बर छ, फोन गरेर सोध्ने हो भने त हुन्छ नि त। पहिला आफूले चाहिँ एकैचोटि अथाह कमाउने, एकैचोटि भाग्य परिवर्तन गर्ने नाममा तपाईँको चाहिँ हावाको पछाडि लाग्ने अनि ठगिसके पछाडि भनेर अर्थ हुँदैन।
भनेपछि अब तपाईँको थोरै व्यक्तिगत कुराकानी गरौँ।
हजुर हजुर हजुर
यहाँ चाहिँ पोखरामा चाहिँ रहनु भएको थियो र एक्कासी यो अर्जुन छेत्रीको काण्डले काठमाडौँ आउनुभयो, यहाँ नि ज्योतिषी नै हुनुहुन्छ?
हजुर। म ज्योतिषको एउटा विद्यार्थी भनेर बुझ्नुहोस्।
हजुर।
तपाईँको चाहिँ हाम्रा गुरुहरूले त मैले धेरै पढेका पाङ्का गुरुहरूले र नेपालका गुरुहरूले अहिले पनि जति बौद्धिक गुरुहरूले हिजै पनि आचार्य लक्ष्मीप्रसाद बरालले म त त्यस्ता कुरा सक्दिनँ, म त यो शास्त्रगत बोल्ने हो, म त्यति माथि ठुलो हो होइन भनिदिनु भयो। भनेको मतलब म ज्योतिषको विद्यार्थी भनेर बुझ्नुहोस्, ज्योतिषशास्त्रको ग्रहगतिको आधारमा बोल्ने व्यक्ति।
यहाँ पढेरै आउनुभयो, कति वर्ष पढ्नु
पढेरै भयो। म 2061 सालदेखि निरन्तर रूपमा ज्योतिषको क्षेत्रमा छु। र मैले तपाईँलाई फेरि भने 2000 तपाईँ रेडियोकर्मी पनि भएर र पोखरामै बसेको हिसाबले बिग एफएममा म 2068 सालको भदौदेखि बिग एफएममाबाट रेडियोको दुनियाँमा प्रवेश गरेँ।
जस्तो ज्योतिष? हजुर
अहिलेसम्म पनि 6वटा एफएममा मैले निरन्तर रूपमा ज्योतिषको कार्यक्रमहरू चलाइरहेको छु। तिनै तिनै कुराहरू र लामो समय आबद्ध भएको हिसाबले मेरो त्यो पेट पोल्यो र म तपाईँसँग आएको।
भनेपछि यहाँलाई धेरै खपिन सक्नुभयो। भनेपछि अर्जुन छेत्रीलाई अब आम सर्वसाधारणले यहाँको हिसाबले चाहिँ जुन उहाँ गलत भन्ने कुरा यहाँले सन्देश पनि दिनुभयो, भनेपछि अब उहाँ गलत नै हो कि अथवा उहाँले ध्यानको रूपमा मैले चाहिँ अझै पनि गर्छु भनेर चाहिँ उहाँले गरेको कुराहरू पत्याउने कि नपत्याउने त? अब
अब तपाईँहरूलाई म दुई तिनवटा कुरा अब म आरोप लाएरै बस्न चाहन्न, किनभने जे कुरा तपाईँले उहाँले बोलिसक्नुभयो या मैले हात जोडेर माफी मागेँ, मैले गल्ती बोलेँ भनिसकेपछि लडाइँमा त तपाईँको चाहिँ मारिन्न भने लडाइँको सिद्धान्त हुन्छ भने हाम्रो सिद्धान्त भनेको कुनै व्यक्तिलाई अब आरोपै लगाएर बस्ने, पहिलाको जस्तो फुटेजहरू नै निकाल्ने होइन। तर के चाहिँ एकदम क्लियर कुरा हो भने उहाँले शास्त्रगत रूपमा कुनै पनि भविष्यवाणीहरू बोल्नुभएको रहन्छ भन्ने कुरा हिजो प्रमाणित भयो। किनभने आचार्य गुरुहरूको अगाडि, हाम्रो अनुगमन समितिको अगाडि उहाँले बोल्न सक्नु भएन। नसकिसके पछाडि उहाँले, मैले अघि पनि भने, लाइसेन्स नलिइकन अथवा अध्ययन नगरिकन बोल्नु भएको रहेछ होइन, बोल्न त बोल्नु भएको रहेछ, उहाँले विषयान्तर गर्दै गर्दा ध्यानको आधारमा, फेस रिडिङको आधारमा भन्नुभयो। अब आम सर्वसाधारणले तपाईँहरूले बुझ्नुहोस् कि उहाँले ज्योतिष शास्त्र बेगरै बोल्नु भएको छ, शास्त्र जगत बोल्नु भएको छैन भनिसकेपछि के बुझ्नु, उहाँ त ज्योतिषी नै अब ट्याग लाउनु जरुरी छैन, उहाँ ध्यानी भनेर पताउने हो भने पताउनुहोस्, होइन भने मैले अब चाहिँ आम सर्वसाधारणलाई नै मैले यो विषयको चाहिँ यो के भन्छ जस्टिफाई गर्न म तपाईँहरूलाई नै यो कुरा राख्न चाहेँ।
तपाईँ नेपाल ज्योतिष परिषद गण्डक क्षेत्रको जुन महासचिव हुनुहुन्छ होइन, यहाँको संस्थागत रूपमा अब केही कुराकानी गरिदिनुहोस् न।
हजुर, यो नेपाल ज्योतिष परिषद 2055 सालमा स्थापना भएको ज्योतिषीहरूको संस्था हो। आदरणीय गुरु डाक्टर लोकराज पौडेल संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिले निरन्तर रूपमा क्रियाशील छौँ हामी। अब गण्डकी प्रदेश अहिले यो देश सङ्घीयतामा गइसके पछाडि गण्डकी जुन प्रदेश स्तरीय समिति गठन भयो, अहिले म महासचिव छु र पहिला म नेपाल ज्योतिष परिषद पर्वत जिल्लाको दुईपटक अध्यक्ष हो। अब यो ज्योतिषीय क्षेत्रमा सङ्घीय शक्ति कलयुग, सङ्घको शक्ति सबभन्दा ठुलो कुरा बलियो हुन्छ होइन। यो कुरामा पनि मैले मात्रै उठाएको विषय भए तापनि, यो मिसनको अभियन्तै भए पनि मलाई संस्थाको साथ हुँदैन थियो भने यो कुरा सम्भव हुने थिएन। अब संस्थागत के हुँदैछ भने अब यस्ता विकृतिहरूलाई चिर्ने, राशिफलका विषयमा एकरूपता ल्याउने र शास्त्र बेगर नबोल्ने र शास्त्रमा यदि कोही व्यक्तिहरू ज्योतिष शास्त्रको भित्र यसरी ज्योतिषी बन्न चाहनुहुन्छ भने अध्ययन गरेर आउनुहोस् भनेर विकृति विसङ्गतिलाई हटाउँदै सम्पूर्ण ज्योतिषीहरूलाई एकाताबद्ध र गोलबद्ध गर्दै अगाडि बढ्ने नै जस्तो अन्य सङ्घ संस्थाहरूको आफ्नो उद्देश्य हुन्छ, त्यस्तै नै हाम्रो पनि त्यही उद्देश्य अनुरूप चाहिँ हामी अगाडि बढ्दैछौँ।
जस्तो राशिफल आम सर्वसाधारणले चाहिँ हरेक अब अनलाइन पोर्टलहरूमा आउँछ राशिफल, यो सही हो होइन भनेर चाहिँ कसरी बताउने?
हजुर,
अब जसले पनि राशिफल त्यत्तिकै बनाएर नै हालिदिने भयो नि त।
अब तपाईँलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। अब राशिफल हाम्रो मिडियाहरू कस्तो भइदिएको परिस्थिति छ भने ज्योतिषीलाई श्रम दिएर, श्रमको चाहिँ मूल्य दिएर राशिफल किन्न नसक्ने अवस्था छ। तपाईँ आफै रेडियोकर्मी, अनि नभइसके पछाडि हाल्न त फेरि बिक्छ, के बिक्छ, राशिफल बिक्छ, हेर्नुहोस् युट्युबमा हाले पनि बिक्छ, रेडियोमा पनि सुन्छन्, पत्रपत्रिकामा हेर्छन्। त्यसले गर्दा छुटाउन पनि नहुने, यसको मूल्य तिर्न पनि नसक्ने। त्यसले गर्दाखेरि यता खोज्यो उता खोज्यो, आजको भोलि, भोलिको पर्सि, 2075 साल वैशाख 1 गतेको 76 साल वैशाख 1 गते हालिदिने जुन प्रवृत्ति छ यो एकदम गलत छ। र आगामी दिनमा चाहिँ यदि मिडियाले राशिफल भन्छ भने त्यो हाम्रो विधा हो र त्यो राशिफल भन्दै गर्दा एउटा ज्योतिषी म हुनुपर्छ होइन, अर्को हुनुपर्छ होइन, एउटा ज्योतिषीलाई राख्नै पर्यो, त्यो ज्योतिषी चाहिँ योग्य हुनु पर्यो। त्यो हामीले प्रयास गर्दैछौँ र निकट भविष्यमा गण्डकी प्रदेशमा त्यो लागू हुँदाको दिनमा हामी चाहिँ जुन संस्थाले आधिकारिक रूपमा ज्योतिषीको नाम नराखिकन राशिफल प्रसारण गर्नुहुन्छ त्यो हामीलाई चाहिँ स्वीकार्य छैन, हामी प्रसारणमा जान्छौँ। किनभने यो त कानुन राज्य हो, त्यत्तिकै लेख्न त पाइएन, यहाँ त खोजी नीति भएको छैन र पो यो विषय ठुलो भयो।
अवश्य। र कतिपय चलेकै ज्योतिषीहरूले चाहिँ भनेका कुराहरू पनि केही नमिलेको मैले पाएको छु। म एउटा उदाहरण दिन्छु यहाँलाई। 2-5 वर्ष अगाडि एउटा पोखराकै चलेको ज्योतिषीले तिम्रो 30 वर्षमा ठुलो सङ्कट छ, तिम्रो चाहिँ दुर्घटनाबाट मृत्यु पनि हुनसक्छ भन्नुभयो, तर उहाँ मान्छे मर्नु भएन। यसलाई चाहिँ कसरी लिने?
पहिलो कुरा त तपाईँले जुन व्यक्तिलाई टार्गेट गर्नुभयो मलाई प्रष्टै थाहा छ र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यो व्यक्ति नाम चलेको मात्रै भन्ने कुरा ठुलो विषय रहँदैन, हच्चुवामा बोलिदिने विषय छ। तपाईँले हेर्नुभयो भने पोखरा उद्योग वाणिज्य सङ्घको कुनै बेलाको चुनावलाई तपाईँले सोध्न सक्नुहुन्छ। त्यो बेलामा एउटाले जित्छ भनियो, जसले भन्नुभएको थियो उहाँले जसलाई जित्छ भन्नुभएको थियो उहाँको 200 को हाराहारीमा आसपासमा, मलाई त्यो ठ्याक्कै डाटा याद भएन, जो हार्छ भन्नुभएको थियो 700को मत अन्तर फरक परेको छ, त्यो सायद 63-64को आसपास रहन्छ। अर्को कुरा कतिपय भविष्यवाणीहरू हच्चुवामा भनिदिने, यो बिगाइकनको बेलामा डाक्टर बलराम उपाध्याय रेग्मीजीले भन्नुभएको थियो बिगाइकनमा जो हुन्छ भन्नुभयो त्यो व्यक्ति भयो, तर उहाँले नामका आधारमा भन्नुभयो, जो चिना टिपन भएर भन्नुभएको होइन, माहौलका आधारमा बोलिदिनु भएको छ।
यो कुरामा मेरो आपत्ति छ। जन्म मिति भएर भन्नु पर्यो कि सिद्धि शक्ति छ भन्न पर्यो। अनि सिद्धि शक्ति भनेको अदृश्य शक्ति, ज्योतिषीय शक्ति होइन। अनि अर्को कुरा के छ भने तपाईँले जुन 30 वर्ष भन्नुभयो त्यस्तै घटनाहरू दुई चारवटा मसँग पनि छन्। म ज्योतिष क्षेत्रको संस्थागत अग्रज व्यक्तित्व, संस्थागत अग्रज हो, ज्योतिषीय क्षेत्रमा त धेरै अग्रज हुनुहुन्छ। संस्थागत अग्रज भएको नाताले मैले के भन्छु भने यस्ता कुराहरू धेरै ठाउँमा छन्। हचुवाका आधारमा एउटा व्यक्तिले विक्रम बराल हुन्छ भन्नु, एउटा व्यक्तिले रवि हो, त्यो विक्रम बराल भन्नेले पनि त अहिले हेराएर बस्नु भएको छ। त्यो भएर यस्ता विकृतिहरू नफैलाइदिनुहोस्। ग्रह दशाको अवस्था हेरेर अनि त्यसको रिजल्ट भनिदिनुहोस्। अब भविष्यवाणीकै कुरा गर्ने हो भने पहिला आफ्ना भविष्यवाणीहरू आफ्ना पत्र पत्रिकामा, आफ्ना फेसबुकमा, आफ्ना केहीमा ओन्ली मी गरेर समेत तपाईँको चाहिँ राख्ने भविष्यवाणी गरेर पुरानो पत्रिकाको डेट छापिएको छैन। अब त्यो पत्रिकाकोमा पछाडि भविष्य घटना घटिसके पछाडि तपाईँको चाहिँ लेख्ने पत्रिका छाप्ने, त्यो पत्रिका कहीँ आएन। प्रेमजी तपाईँले त कहाँ हेर्नु भएको थियो र, मैले त ऊ बेलामै भनेको थिएँ नि, ल हेर्नुहोस् यो पत्रिकामा, ल हेर्नुहोस्, तपाईँले हेर्नु भएको छ, त्यो बेला धेरैले हेरेका हुन् नि भनिदिएपछि पत्रिका हो, दर्ता भएको हो, उही बेला मिति हेर्दा घटना घट्योभन्दा पहिला छ। यहाँ त अफवाह फैलाउने तत्त्वहरू यो कलियुग हो, यस्ता कुरा फैलिँदा रहेछन्।
त्यो त अफवाह फैलाउनु भयो। जस्तो जुन व्यक्तिले त मर्छस् भनेको थियो त्यो व्यक्तिले त उहाँ ज्योतिषीलाई चाहिँ अब केसै हाल्न पनि मिल्यो नि त हिसाबले।
मिल्यो। अर्को कुरा तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, ज्योतिष शास्त्रले कहिले नै अफवाह फैलाउँदैन। तपाईँ मर्नुहुन्छ भने पनि तपाईँलाई नमर्ने बनाउँछ। कसरी? तपाईँलाई केही नै हुँदैन। कुनै ज्योतिषले तपाईँलाई 30 वर्षमा मर्छ भनेर मलाई त्यस्तो यस्तो भन्नुभयो फलानु गुरुले, मलाई के हुन्छ गुरु भनेर मसँग आउने भने ए सङ्कटाको दशा अथवा जुन दशा छ यो दशाले केही अप्ठ्यारो पार्छ, खड्को हो, तर त्यो मर्ने भनेर भन्ने होइन, भन्न पनि पाइँदैन र यो मर्न पनि मर्नु न, किनभने त्यो भनिसकेपछि उहाँ आत्मविश्वास जाग्छ नि त। त्यो चिन्ता चिन्ताले चिता पुऱ्याउँछ भने जस्तो एउटा 30 वर्षको उमेरमा आफ्नो पढाइ आफ्नो करियरलाई अगाडि बढाउँदै गर्दा त मर्छस् भन्दै गर्दा के हुन्छ? विवाहित रहेछ भने तपाईँको चाहिँ उसले चिन्ता लिँदा लिँदै परिवारको चिन्ता लिन्छ, म त मर्नेमा के गरेर गरिखान्छन्, म अब मर्छु, मैले के गर्न सकिनँ, म त ल मेरो यत्तिकै रहेछ भन्दा भन्दै मेसो पऱ्यो तपाईँको चाहिँ ऊ सुसाइडतर्फ मानसिक रोगी बन्छ। त्यसरी भन्न पाइँदैन यदि मर्ने नै छ भने पनि। तर यसलाई भन्न कसरी सकिन्छ भने तपाईँको अप्ठ्यारो छ, सजग रहनुहोस्, तपाईँ चाहिँ जति सतर्कता अपनाउनु हो त्यति राम्रो। नेगेटिभ इनर्जीलाई घटाउन सात्विक गर्नुहोस्, ध्यान गर्नुहोस् होइन, शरीरमा नेगेटिभ इनर्जी घटाउनुहोस् र सतर्कता अपनाउनुहोस् र आफू अगाडि बढ्नुहोस् भनेर भन्न पाइन्छ।
भनेपछि त्यो कमाउनको लागि पनि यो ग्रह दशाहरू शान्ति गर्यो भने चाहिँ
अनि अर्को कुरा ग्रह दशाको शान्ति त शास्त्रले भनेको कुरा हो, मैले भने होइन। त्यो शास्त्रले भनेपछि त्यो कुरा हुन्छ, तर शास्त्रगत विधि चाहिँ पुर्याउनु पऱ्यो कि ग्रह शान्ति भनेर फु भन्ने जस्तो यही विषयमा पनि आएको थियो। उहाँले अर्जुनजीले भनेका क्लिपहरू पनि मलाई विदेशबाट पनि आएका छन्, तपाईँलाई चाहिए म दिन सक्छु। उहाँ के शान्ति, भद्रास्य शान्ति हो के भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यो हुँदै नभएको कुरा होइन, चट्टै रोग निको बनाइदिन्छु भन्नुभएको छ, त्यस्तो कुरा एकैचोटि हुँदैन। तर उल्काको सङ्कटाको नेगेटिभ दशा चलेको बेलामा औषधि लाग्दैन। ग्रह शान्ति गरिसके पछाडि ग्रहले नेगेटिभ इनर्जी घटाइदिइसके पछाडि तपाईँको चाहिँ औषधि लाग्ने होइन, उपचार गर्दा पनि ठिक नभएका व्यक्तिहरू हुन्छन्, तर सही तरिकाले गरिदिनु पर्यो। अफवाह फैलाउने र कमाउने नाममा, भाइरल हुने नाममा अनेक कुराहरू बोल्न पाइएन।
जुन अर्जुन छेत्रीलाई यहाँले गलत साबित गर्नुभयो प्रमाणसहित भने अब यहाँ सही हो गलत हो अथवा यहाँसँग केही ग्रह दशा हेराउन चाहने दर्शकलाई के भन्नुहुन्छ त्यसमा?
यस्तो हो है। अब मैले फेरि उहाँ गलत हो म मात्र सही हो भनेर मैले भन्न खोजेको होइन। म एउटा कुरा के भने म शास्त्रको ठुलो ज्ञाता भनेर पनि दर्शकबिन तपाईँहरूले नबुझ्नुहोस्। म ग्रह दशाको निरन्तर 61 सालदेखिको यो क्षेत्रमा लागेको व्यक्ति र एउटा ग्रह दशा तपाईँ जसरी मिडियामा हुनुहुन्छ, तपाईँ एउटा समयदेखि हुनुहुन्छ, मिडियाका सबै कुरा बुझेर नमाने त्यो सबै गर्न नसके पनि केही कुराहरू नर्म्सहरू त तपाईँलाई थाहा छ नि त, केही कुराहरू सिद्धान्त ज्योतिषका सिद्धान्तहरू थाहा पाएको ज्योतिषको एउटा विद्यार्थी हो। र अर्को कुरा के हो भने दर्शकबिन तपाईँहरूलाई ग्रहको आधारमा, ग्रहको गतिको आधारमा र दशाको आधारमा बोल्ने व्यक्ति हो। म कुनै व्यक्तिको भाग्य बदल्ने एकैचोटि कायापलट बनाइदिने व्यक्ति होइन। तपाईँहरूलाई मार्गनिर्देशन दशाको आधारमा मार्गनिर्देशन गर्न सक्ने व्यक्ति चाहिँ हो।
त्यति भन्नुहुन्छ। अब यहाँहरू संस्थागत रूपमा पनि जाँदै हुनुहुन्छ, जुन सरकारसँग पनि एउटा हामी कर तिर्छौँ, लाइसेन्सको रूपमा हामीलाई पनि दिनु पऱ्यो भनेर पनि आवाज हिजो जुन प्रेसमिटमा भन्नुभएको छ, यो विषयमा के भन्नु?
यस्तो छ, अब समयले आफै तान्दो रहेछ प्रेमजी। के कुरा तान्दो रहेछ भन्दाखेरि अब हिजै हाम्रो आचार्य गुरु जो अहिले वाल्मिकीमा पढाइरहनु भएको छ, आदरणीय गुरु हुनुहुन्छ, उहाँले भनिदिनु भयो होइन, त्यो समयको माग हो कि हामी पनि कर दिन्छौँ, हामी पनि इज्जत प्रतिष्ठामा बसेर काम गर्छौँ भन्नुभयो। त्यो आफैमा एकदम राम्रो विषय हो, सकारात्मक विषय हो। हामी पनि यो देशको नागरिक भएको हुनाले हामीले पनि यो राज्यलाई के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ र यो राज्यप्रतिको दायित्व निभाउनुपर्छ। र अर्को कुरा के भने ज्योति अब यहाँ कस्तो हुँदैछ हाम्रो कुरा भने, हाम्रो पहल सरकार समक्ष के हुँदैछ भने हामी कर तिर्छौँ, हामी नागरिक हौँ, यो देशका सचेत नागरिक हौँ र अब दर्ता गर्नका लागि पनि त प्रावधान चाहियो नि त। अब जसरी मेडिकल दर्ता गर्नका लागि कुन लेभलको मेडिकलको योग्यता चाहिन्छ, त्यसरी नै हाम्रो दर्ताको लागि पनि भोलि खोज्दा दिन त शास्त्री गरेको हो कि आचार्य गरेको हो कि कुन लेभलको योग्यता हो, अनौपचारिक हो भने कहाँबाट सर्टिफाइड छ होइन? अथवा तपाईँको चाहिँ भोलि जसरी अहिले ड्राइभिङको फर्म भर्न ड्राइभिङ लाइसेन्सको फर्म भर्न ड्राइभिङ सेन्टरबाट सिफारिस लानुपर्छ, त्यसरी भोलि सङ्घ संस्थाबाट सिफारिस लानुपर्ने अवस्था आउँदाको दिनमा विकृति त अटोमेटिक कन्ट्रोल हुन्छ। अनि अर्को कुरा के हुन्छ भने हाम्रो ज्योतिषशास्त्रमा त्यस्तो चाहिँ अब मेडिकलको जस्तो दर्तै भने जस्तो अब गाउँ गाउँमा हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई दर्ता गर्नै पर्छ भन्ने हुँदैन, किनभने त्यो एउटा पुस्ता छ जसले चाहिँ काम गरिराख्नु भएको छ। हामीले उहाँहरूले दर्ता गर्नु भने गाउँको गुरुले भनेर भन्न मिल्दैन, अनौपचारिक रूपमा पनि पढ्न पाइन्छ। तर हाम्रो समग्र उद्देश्य के हो भने आम सर्वसाधारणले ज्योतिषको आतङ्क नभई, ज्योतिषशास्त्रको आतङ्क नबुझी ज्योतिषशास्त्र मार्गनिर्देशन गर्ने शास्त्र हो र यसबाट हामीले लाभ लिन सकिन्छ, बाटो पहिलाउन सकिन्छ भनेर बुझाउन र विश्वले ज्योतिष विज्ञानलाई बुझ्यो। हेर्नुहोस्, तपाईँले खोज्नुहोस्, अमेरिकन फेडरेसन अफ एस्ट्रोलोजरका तपाईँको चाहिँ वेबसाइटमा गएर हेर्नुहोस्, नासाले भनेका कुरा हेर्नुहोस्, ग्रहणका कुरा हेर्नुहोस्, होइन? शास्त्रकै आधारमा बोलेका धेरै चिजहरू भविष्यवाणीहरू सफल छन्। तर यहाँ के भइदियो, हामीले बुझ्न नसक्ने भयौँ, हामी देश समृद्धशाली हुन सकेन। देश गरिब भयो भने हरेक कुराको खोजनीति हुँदो रहेछ, पत्तै हुने रहेछ। पत्तो नभएपछि तपाईँको चाहिँ जुन क्षेत्रमा जे गरे पनि हुने रहेछ। यो ज्योतिषको क्षेत्रमा पनि देखिएको यति हो।
भनेपछि ज्योतिष र अब माताहरूको थोरै प्रश्न कोट्याउँ। माताहरूले पनि विभिन्न भविष्यवाणी गर्नुहुन्छ, उहाँहरूले पनि समस्याहरूको समाधान गर्नुहुन्छ। अब उहाँहरूले भनेका कुराहरू, उहाँहरूले गरेका कामहरू कतिको राम्रो ठिक हो?
पहिलो कुरा त म तपाईँलाई एकदमै जल्दोबल्दो र एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद। मैले तपाईँलाई के भन्छु भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई जस्तो अर्जुनजीले मातामा धामीमा मैले केही देख्दिनँ भन्नुभयो, म त्यसरी भन्दिनँ, किनभने तपाईँमा कुनै शक्ति हुनसक्छ, अदृश्य शक्ति हुनसक्छ। म के कुरा परेको छु भन्नुहुन्छ भने पर्वतको बागलुङमा एकजना दिदी हुनुहुन्छ जसले 11 वर्षदेखि नै हात हेराउनु भयो। हेराएर उहाँले भनेको कुरा अब एउटा कुरा फरक परेन पहिला, अहिले अलिकति मेरो शक्ति घट्यो पनि मैले आफै भनिराख्नु भएको छ। अनि अर्को कुरा पर्वतको सिल्मीमा एकजना गुरु हुनुहुन्थ्यो, नाग उत्रेको गुरु, उहाँले तपाईँको चाहिँ भनेका कुरा अब विगत लामो समयसम्म तपाईँको चाहिँ घरमा त्यो प्यारालाइसिस भएको व्यक्तिलाई तपाईँको चाहिँ त्यो तेल र दुबैले फुकेर मेरै अगाडि तपाईँको उठाएर पठाइदिएको मेरो आँखा देखाएको छ, मैले कुनै सुनेको छैन। अनि हराएका व्यक्तिलाई चाहिँ इन्डियाको यो ठाउँमा छ लिन जा भनेर भन्दाखेरि ल्याएको कुरा अझै पनि मान्छे प्रमाण छ। त्यस्ता शक्ति भएका गुरुहरू पनि हुनुहुन्छ। र योभन्दा पहिला म 5-6 कक्षा पढ्ने बेलामा सञ्चारको यस्तो ऊ थिएन, मेरो बुवा पनि बाहिर हुनुहुन्थ्यो। त्यति बेला हामी म र मेरो मम्मी गाउँकै भाउजू पितृ बोलाउन गएका थियौँ। त्यति बेला चाहिँ 15 दिनमा नासो आउँछ, 30 दिनमा चिठी भन्नुभएको थियो। त्यो इराक युद्धको बेलाको विषय हो। हामीलाई चाहिँ त्यो बेलामा मन अब सम्पर्क छैन, अब 3 महिना आउन चिठी लाग्थ्यो, पताउनुहोस् इराकमा चाहिँ यस्तो भयो अरे साउदी यस्तो भनेर आउँदाखेरि त हामी त बुझिएन। त्यति बेला तपाईँको चाहिँ पितृ बोलाउन जाँदा 15 दिनमा नासो आउँछ भन्नु, के आउला र नासो हामीले पताइएन भन्न त जम्मै कुरा भन्नु पऱ्यो, तर 15 दिनमा एउटा घडी चाहिँ जो मैले मन पऱ्यो भनेको रहेछु त्यो बेलामा, त्यो घडी मलाई बुवाले पठाइदिनु रहेछ, केटाले मन पऱ्यो भन्नु भनेको थियो, लैदियो भनेर उहाँबाट आउनेसँग के पठाइदिउँ आउँदा आउँदै भनेर 15 दिनको दिन पठाइदिनु भयो। 30 दिनको दिन चिठी पनि आयो। त्यस्ता भविष्यवाणी गर्ने माताहरू पनि हुनुहुन्छ, तर माताका नाममा यहाँ अहिले कस्तो भने ढोङ्गी भन्ने शक्ति नलिने यसो काम नै ल भनिदिने प्रवृत्ति चाहिँ बढिया छ। अब यो आम सर्वसाधारणलाई थाहा छ। अनि अर्को कुरा माता हो भने ग्रह कहाँ छ के छ के छ यो थाहा हुँदैन जस्तो लाग्छ मलाई। उहाँले आफ्नो शक्तिको आधारमा बोल्न पाइयो, तर म माता हुँ भनेर माताले ग्रहको गति चिनामा यो ग्रह राम्रो छ ऊ ग्रह राम्रो छ यो तपाईँको चाहिँ खोज्ने हो भने तपाईँको बृहस्पति राम्रो छ भनेर भन्नका लागि त तपाईँकोलाई लिएर जाने, उहाँको के ग्रह राम्रो छ भन्नुहोस् भन्ने, यता ग्रह ज्योतिषको आधारमा छ कि छैन ज्योतिषशास्त्रको आधारमा खोज्ने भने भेटिन्छ। कुनै दिनमा यो कुरा पनि खोजिने त्यो हुन्छ।
माता र ज्योतिष शास्त्र त फरक भयो धेरै।
त्यो त आकाश ज्योतिष शास्त्र भनेको कुनै जात धर्ममा सीमित छैन, चराचर प्राणीहरूलाई सबैलाई पर्ने हो। सूर्य चन्द्रमा ग्रहको प्रभावहरू सबैलाई पर्ने हो। हामीसँग विदेशीले पनि काउन्सिलिङ गर्नुभएको छ, त्यसको प्रमाण पनि छ होइन, मुस्लिमले पनि गर्नुभएको छ, क्रिस्चियनले पनि गर्नुभएको छ, त्यो कुनै धर्ममा विभाजित छैन। तर प्रेमजी मैले के भन्न चाहन्छु भने माताको शक्ति अथवा ऊ शक्ति हिन्दू धर्मसँगै सम्बन्धित छ, बुझ्नु नि। तर हामी हिन्दू धर्मकै एउटा अभिन्न अङ्ग हौँ, वेदको तपाईँको चाहिँ आँखा हो। तर वेदमा पनि ज्योतिष आफैमा विज्ञान हो र यो विज्ञान सबैका लागि हुन्छ। र माता र ज्योतिषीमा ज्योतिषशास्त्रमा आकाश जमिन फरक छ। यसलाई तपाईँको चाहिँ हेराउनीका नाममा मन बग्यो भन्दैमा जानेर हचुवामा यो परामर्श लिने काम चाहिँ आम सर्वसाधारणले बुझेर गर्नुहोस्।
र अन्त्यमा अब के भन्न चाहन्छु, समय छोटो छ, यहाँ पनि व्यस्त हुनुहुन्छ, हामीलाई समय दिनुभयो।
अब पहिलो कुरा त अब म यही मिसनमा आएको र यही अनुसारका प्रसङ्गहरू चले। अब चाहिँ हाम्रो कस्तो छ भने अर्जुनजीको विषयमा मैले क्लियर गरिदिइसकेँ। उहाँले भनेका कुराहरू शास्त्रसँग छैनन्। उहाँले माफ मागिसके पछाडि हामीले धेरै कुरा कोट्याइराख्नु पर्दैन, किनभने प्रमाणित गर्नै सक्नुहुन्न। न 1 लाख डलरको केस प्रमाणित गर्नुभयो, न 18,000 पुस्तक पढेको नि मैले सबै गरेर पढेको पनि भन्नुभयो, त्यो विषयमा भयो। र यी सबै कुराहरू चाहिँ शास्त्रसम्म नभइसके पछाडि उहाँ ज्योतिषी नै होइन, त्यो नेगेटिभ सोच्नु भएन। अर्को कुरा जनतालाई सूचित गराउने काम हो, हाम्रो शास्त्रमाथि आइसके पछाडि हामीले सूचित गरायौँ, यो तपाईँको मिडिया मार्फत अवश्य पनि हेर्नुहुनेछ। र अब अनुगमन समिति गठन भएको छ आचार्य लक्ष्मीप्रसाद बराल गुरुको नेतृत्वमा। अब अनुगमन समितिले बिस्तारै काम गर्छ, बिस्तारै विकृतिहरू बढ्लान्, बिस्तारै हामीले काम गर्दै जान्छौँ। तर यसरी अफवाह फैलाउनु र आतङ्क मचाउने काम कसैले गर्छ भने तपाईँको चाहिँ हामी कुनै हालतमा पनि छोडिन्न। प्रशासनको सहयोग लिइन्छ, हाम्रो सङ्घ संस्थाको सहयोग लिइन्छ। शास्त्र बेगर बोल्दा तपाईँहरू त हुँदै हुनुहुन्छ, किनभने हामी तपाईँहरूलाई बोल्छौँ, तपाईँले जनतालाई आम सर्वसाधारणलाई सूचित गराइसके पछाडि त त्यो मिडियामा आएर भाइरल हुनुभयो, मिडियाले तपाईँको चाहिँ यथार्थ कुरा बाहिर ल्याइदिइसके पछाडि सकिहाल्यो। र तपाईँले समय जुन मलाई माग्नुभयो, मैले जे जति भने होइन, केही परेछ भने फेरि पनि तपाईँहरूमाझ दर्शक सामु अवश्य पनि उपस्थित हुनेछु। समय र संवाद गर्नको लागि समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद।
प्रयास मिडिया।